एउटा बाटो बढाउने भन्यो भनेदेखि त्यहाँ वरिपरिका जग्गावालाहरू कुदेर अदालतमा गएर मुद्दा हाल्छन्। अदालतले के भन्छ भने निषेधाज्ञा जारी गर्ने भन्छ, स्टे अर्डर दिइहाल्छ। र के भन्छ भने यो मुद्दाको अन्तिम किनारा नलागेसम्म फलानु क्षेत्रदेखि फलानु क्षेत्रसम्म बाटो अगाडि नबढाउनु। अब त्यो किनारा कहिले लाग्छ थाहा पाइँदैन, 5 वर्षमा त लाग्नेवालै छैन। अब एउटा सार्वजनिक जग्गा हुन्छ, त्यो सार्वजनिक जग्गामा सार्वजनिक पार्क बनाउँ भन्यो भने त्यो जग्गा कहिले आएर एउटा मन्त्रालयले मेरो भन्छ, अर्को विभागले मेरो भन्ला, अर्को खेलकुद मैदानले मेरो भन्ला, विद्यालयले मेरो भन्ला, गाई चर्ने गौचरण हो भनेर एउटाले भन्ला, अर्कोले सामुदायिक वन हो भन्ला, अझ पूर्वतिर त यो त हाम्रो चिहान पनि यहीँ थियो भन्ला अर्कोले, होइन? यो सबै चिजले गर्दाखेरि त्यहाँ पनि फेरि अर्को कुदेर अदालतमा जान्छ, निषेधाज्ञा जारी हुन्छ, कामै गर्न पाइँदैन। यो सबै चिजको उत्तम विकल्प के हुन्छ भने सम्पूर्ण जनसमुदायलाई नै सहभागी गराएर काम गरेपछि त त्यो जनताले अर्को जनतालाई सम्झाउँछ, अर्को जनताले अर्को जनतालाई सम्झाउँछ, अर्को जनताले अर्को जनतालाई सम्झाउँछ। सार्वजनिक चिजहरू बाटो बनाउने, घाटो बनाउने, पाटी बनाउने, पौवा बनाउने, मन्दिर बनाउने, गुम्बा बनाउने, चर्च बनाउने, मस्जिद बनाउने चिज एउटा रह्यो। अर्को पार्क बनाउने होला, खानेपानीको धारा बनाउने होला, तपाईँलाई यस्ता, अनि तपाईँलाई चाहिँ क्लब घरहरू बनाउने होला, सामुदायिक भवन बनाउने होला, सहकारीका भवन बनाउने होला। यस्ता चिजमा आम जनताको सहभागितामा जनश्रमदानबाट काम गर्न सकियो भने के हुन्छ भन्नुहुन्छ भने जनता पनि खुसी हुन्छन्, काम पनि राम्रो हुन्छ भन्ने उहाँहरूको बुझाइ चाहिँ छ, जुन चाहिँ एकदम राम्रो र उत्कृष्ट चिज हो। भुइँ मान्छेको आवाज जसले उठाएको छ, भुइँ मान्छेको चेतनालाई जसले बोक्छ, भुइँ मान्छेको आवाजलाई जसले के तपाईँलाई चाहिँ माथिसम्म उठाएको छ, ती व्यक्तिहरूलाई छिछि र दूर दूर गर्ने, तिनलाई चाहिँ मान्छे नै होइन जसरी कुरा गर्ने चिज चाहिँ नेपालको राजनीतिको यो एकदम घातक चिज हो कि। मेयरजीले अन्तर्वार्ता दिँदा योचोटि अलिक बुझ्ने भाषामा, प्रष्ट भाषामा मेयर साहब हर्क साम्पाङकै नजिकै रहने गरी तरिकाले दिनुभएको छ र उहाँले के भन्नुभएको छ भने धराने जनताको खानेपानीको चाहिँ आधारभूत आवश्यकता हो, त्यो हामीले पुरा गरिदिनुपर्छ, त्यो क्लियर छ, त्यसमा कसैले यो त्यो भन्नेवाला रहेन, त्यो गरिदिनु पर्यो पहिलो कुरा। अब दोस्रो कुरा तपाईँलाई के हो भन्नुहुन्छ भने त्यो अनुदान हो कि ऋण हो भन्ने कुरा मैले अस्ति पनि तपाईँको मिडिया मार्फत बताएँ। धेरै साथीहरूले कटिङ गरेर त्यसको सानसानो टुक्रा मेयर हर्क साम्पाङकै पोस्टमा पनि हालिदिइरहनु भएको रहेछ, मैले पनि हेरेँ होइन। अनुदानै दिने हो र त्यसलाई अनुदानमै चाहिँ तपाईँलाई राज्यले चाहिँ अनुदान नै पारित गरिसकेको छ भने त त्यो कुन निकायको, कुन के अरे राज्यको मन्त्री परिषदले हो कि अर्थमन्त्री स्तरीय निर्णयबाट हो कि कुन बैठकबाट भएको निर्णय हो र त्यो निर्णयको प्रतिलिपि त राज्यको निकाय, स्थानीय सरकारको प्रमुख चाहिँ धरान उपमहानगरपालिका र त्यसको अहिलेको चाहिँ तपाईँलाई चाहिँ नेतृत्व भनेको त हर्क साम्पाङ हो, उहाँ कहाँ जानु पर्यो, उहाँले पाउनु पर्यो, उहाँले पाउनु भएको छैन।
बैठकले हो कि
त्यो उहाँले नपाइसकेपछि अब तपाईँलाई चाहिँ त्यही चाहिँ चिज चाहिँ हो, यही हुनुपर्छ भनेर अर्काले भनेर त भएन नि त। त्यो नपाइकन त उहाँले यो ऋणै हो भन्ने उहाँको बुझाइ छ, ऋणै हो भन्ने बुझ्यो। त्यो मेयर साहब कहाँ गयो भने त्यसपछि उहाँले उपमेयर हुन्छ, कार्यपालिकाको सदस्यहरूलाई बैठकमा त्यो राखिदिनुहुन्छ। बैठकबाट यो हाम्रो अनुदानै रहेछ, अनुदानैबाट चाहिँ हुन्छ भने त धराने जनताको पानी खाने जुन माग छ र पानीको जुन हाकार छ र जुन पानीकै लागि चाहिँ हर्क साम्पाङलाई मेयर जिताएका हुन् नि त्यहाँ। उहाँले म मेयर भएँ भने अरू म केही गर्दिनँ, पानी जताबाट भयो भने लिएर आएर खुवाउँछु भनेको छ र त्यो गरेका हुन् भन्ने हो भने त्यो चाहिँ तपाईँलाई चाहिँ उहाँलाई नै बुझाउनु पऱ्यो नि त। नेतृत्वलाई चाहिँ कन्फ्युजमा राखेर कुनै पनि योजना पुरा हुन्छ? पार्टीहरू त आत्तिएर छुल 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 भएको छन् हेर्नुहोस्, थर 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 कामेका छन् पार्टीहरू आत्तिएर हेर्नुहोस्। किन नआत्तिनु भने एउटा मेयरलाई त्यत्रो जनताको साथ छ, एउटा मेयरलाई त्यत्रो जनसहभागितामा श्रमदान हुन्छ, एउटा मेयरले बोलाउँदा 10,000 मान्छे तपाईँलाई चाहिँ भोलिपल्ट हाजिर लाउन उपस्थित हुन्छन्। अब यिनीहरूले बोलाउँदाखेरि बासु खुवाउँछु, भात खुवाउँछु, गाडी पठाउँछु, तेल हालिदिन्छु, लौ न आइज न बाबा ठाकुर आइदिए भन्दा आउने मान्छे एकजना पनि नभएपछि अब यिनीहरू अहिले चाहिँ तपाईँलाई यिनीहरूलाई त डरमर्दो छ, आफ्नो लुटको स्वर्ग, आफूले लुटिरहेको स्वर्ग, आफूले भुटिरहेका जनता, आफूले कुटिरहेका जनता चाहिँ हाम्रै विरुद्ध भोलि उठ्यो, हाम्रै विरुद्ध लागेर यिनीहरूले हामीलाई चाहिँ बङ्गलादेशको जस्तो श्रीलङ्काको जस्तो खेदे भने हामी कहाँ गएर लुक्ने होला, कहाँ गएर बस्ने होला, यत्रो भ्रष्टाचार गरेर यत्रो कालाबजारी गरेर कमाएको पैसालाई कहाँ लगेर रोक्ने होला भन्ने विषयमा उहाँहरूलाई चिन्ता भएर उहाँहरू चाहिँ थर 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 कामे हो कि।
लक्ष्मण सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
वातावरण त एकदम उथलपुथल हो नि त, एकैछिनमा झ्याप्पै पानी पर्ला जस्तो हुने, एकैछिनमा टन्टलापुर घाम लाग्ने होइन।
होइन, तपाईँलाई अब मौसम चाहिँ हिजो आज साउन महिना भन्छन्, उसै त पानी पर्ने मौसम हो।
के पो हुँदैछ? अँ
मौसमले चाहिँ तपाईँलाई चाहिँ कहिले पानी पर्ने, कहिले घाम लाग्ने, कहिले बादल लाग्ने, यो दायाँ बायाँ गरिरहेकै छ।
अँ
त्यसमाथि आज त रसियामा 8.8 रेक्टर स्केलको भूकम्प गएर अमेरिका, रसिया र जापान लगायतका देशहरूमा सुनामी आउने चाहिँ तपाईँलाई चाहिँ भविष्यवाणी भयो भनेर उता मेक्सिकोतिर तपाईँलाई चाहिँ उता चाहिँ हाहाकार चलिरहेको छ।
अँ अँ
अब यता हाम्रो त जिल्ला वा रसुवामा फेरि पनि लेन्दे खोला र भोटेकोशीमा बाढी आएर पानी बगेको बगै छ।
के हो कि यो जहाँ कमजोर हुन्छ त्यहाँ धक्का दिएको दिएकै गर्ने के हो यस्तो?
सजिलो भन्दा नि अब त्यहाँ यसो भयो जस्तो लाग्छ कि मलाई।
अँ अँ
अब प्रकृतिले पनि जहाँ धेरै भ्रष्टाचार भएर बनेका संरचना छन्, भ्रष्ट संरचना, ती संरचनालाई थेग्न सकिनन् र बगाइदिन् कि जस्तो लाग्छ मलाई।
ए होइन, चाइनाबाट सुन धेरै बोक्यो भनेर के हो?
चाइनाबाट सुन बोके पनि भन्यो होला तपाईँलाई। अब खोलाको छेउमै बन्दरगाह बनाउने भनेको छ, ड्राइपोर्ट, सुक्खा ड्राइपोर्ट, खोलाको छेउमै संरचना बनाएको छ, खोलाको छेउमै मान्छे गएका छन्, खोलालाई अतिक्रमण गरेका गरेछन् मान्छेले, अनि खोलाले आफ्नो धनी पूर्जा खोजेको होला हो।
अँ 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 रसियामा चाहिँ अब 8.8 रेक्टर स्केलको भूकम्प आएछ। यस्तो प्रकृति विपत्ति यहाँ मात्रै होइन, संसारभर आइरहेछ होइन?
प्रकृति भनेको मान्छे जहाँ जहाँ छ त्यहीँ त्यहीँ प्रकृति छिन्। पृथ्वीको अन्तिम जुन बिन्दु छ भनेको छ त्यो बिन्दुबाट उता चाहिँ प्रकृति छैनन्। नभए पृथ्वीको अन्तिम बिन्दुसम्म त प्रकृति छिन् नि त। अनि जहाँसम्म प्रकृति छिन् त्यहाँसम्म त प्रकृति विपत्ति आइहाल्छ नि।
अब हाम्रो नेपालकै प्रसङ्गतिर आउँ होइन, माधव कुमार नेपालज्यूले वारिस दिनु नपाउने भएछ नि त, यो के हो खास?
होइन, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई पतञ्जलि जग्गा तपाईँ प्रकरणमा चाहिँ तपाईँलाई चाहिँ वारिस नाममा राखेर मुद्दाको चाहिँ किनारा लागुन्जेलको लागि अदालतमा जाने, तपाईँलाई त्यो भन्छ नि के अरे त्यो अदालतमा वारिस राखेर तारिक तारिक अर्काले बोकिदिने, अदालतमा गएर मुद्दाको ऊ अर्काले हेरिदिने गरेर खेताला राख्न खोजेको, त्यो वारिस भनेको खेताला जस्तो हो, खेताला राख्न दिन मानेन अदालतले।
पतञ्जलीको उसमा अदालत अलिक सक्रिय भएको अहिले।
अदालत त पहिलादेखि नै आफ्नो कानुन अनुसार सक्रिय नै छ, तर हामीले हेर्दा त्यहाँ कहिले निष्क्रिय जस्तो देखिन्छ, कहिले सक्रिय जस्तो देखिन्छ, कहिले हो कि जस्तो देखिन्छ, कहिले होइन कि जस्तो देखिएको हामीले हेर्दा हो।
अँ अँ
तर अदालत त निरन्तर नै आफ्नो प्रक्रियामा सक्रिय नै छ।
अँ त्यही त, अब एकपछि अर्को विशेष अदालतले प्रेम कुमार राईलाई पनि होइन किन उसलाई चाहिँ कारवाही भएन भनेर प्रश्न उठाएछ।
उठाइछ। विशेष अदालतले प्रेम कुमार राईलाई किन कारबाही भएन, के भयो भनेर प्रश्न उठाउने काम गरि नै रहेको छ। यता तपाईँलाई यो अहिलेको यो पनि चलि नै रहेको छ। यी सबै घटनाक्रमले हेर्दाखेरि अब तपाईँलाई चाहिँ फेरि अस्ति प्रधानमन्त्रीले पनि को कतिखेर कुन बेला कहाँ कुन जेलमा पर्छ भन्ने कुरा थाहा पत्तै नहुने भयो भनेर बोलिदिइसकेका छन् होइन। यी सबै घटनाक्रमले हेर्दा त अलि राजनीति तरल तरल परे, अलि तरल तरल जस्तो देखिएको छ।
जस्तो पार्टीहरूमा पनि त त्यस्तै कचिङ्गल छ नि होइन?
पार्टीभित्र कचिङ्गलै छ। अब तपाईँलाई काङ्ग्रेसको बागमती प्रदेशको सरकार हिजो चाहिँ मुख्यमन्त्री अब चाहिँ के अरे तपाईँ संसदीय दलको नेताकोमा हारिएको उनलाई चाहिँ हराइसक्यो होइन। अब फेरि संसदीय दलको नेताको चुनाव हुन लागेको छ। बागमतीको मुख्यमन्त्री तपाईँलाई अब केही समयपछि पदमुक्त भएर नयाँ मुख्यमन्त्री आउने सम्भावना छ। उता कोशीमा पनि काङ्ग्रेसको उकुस मुकुस चलिरहेको छ अरे भन्ने खबर आइरहेको छ। सङ्घीय सरकारमा पनि यस्तो किसिमको तपाईँलाई उकुस मुकुसकै अवस्था छ। यी सबै घटनाक्रमले हेर्दाखेरि मौसमको परिस्थिति जस्तो छ, नेपालको राजनीतिको परिस्थिति पनि त्यस्तै छ। झ्याप्पै यही हुन्छ भनिहाल्ने अवस्था छैन
जस्तो एमालेमा पनि त विद्या भण्डारी र माननीय प्रधानमन्त्री केपी ओलीको टसल त देखिन्छ नि त होइन?
छ। हो, अब टसलता चलिरहेको छ। पार्टीले एमाले आफ्नो पार्टीको तल तलका कमिटीलाई पठाउने तपाईँलाई जुन सर्कुलर हुन्छ त्यसलाई चाहिँ अपानी भन्छ, अन्तर पार्टी निर्देशन।
अपाने।
अपानी भनेको अन्तर पार्टी निर्देशन, आन्तरिक पार्टीभित्रको निर्देशन।
अँ अँ
त्यसमा के लेखेको भने देशैको अभिभावक हुनुपर्ने, देशैको नेता हुनुपर्ने मान्छेलाई राजनीतिक दलको कार्यकर्ता नबनाउने, एमालेको के अरे तपाईँलाई सदस्यता नवीकरण गर्ने भनेको दलको कार्यकर्ता हो, अध्यक्ष पनि दलकै कार्यकर्ता हुन्छ, त्यस कारणले दलको कार्यकर्ता नबनाउने भन्ने कुरा गर्यो रे। अब अचम्म लागेको कुरा किन प्रधानमन्त्री पार्टी अध्यक्षलाई बस्दा अरूलाई चाहिँ छुट्टा संयुक्त सोफा हुन्छ भने उहाँलाई एउटा मात्र इन्डिभिजुअल सोफा राखेको हुन्छ राजाको जस्तो होइन।
राजाको जस्तो। अँ
लावा लस्कर स्वागत गर्ने, खादा माला ब्यानर फुलका पुष्प गुच्छा दिनेको त्यही हुन्छ।
अँ
अब खडेरी परेको देशमा ठाउँमा अरू देशका प्रधानमन्त्री मन्त्रीहरू गएर श्रम गर्छन्, पानी ल्याउँछन्, माटो हेर्छन्, त्यहाँका किसानलाई खेतैमा गएर गर्छन्।
अँ
हाम्रो प्रधानमन्त्री हेलिकप्टरबाट तपाईँलाई चाहिँ खडेरी परेको ठाउँको चाहिँ तपाईँलाई चाहिँ दृश्यावलोकन गरेर फर्केर आउनुहुन्छ।
अँ
अलि विशिष्ट प्रकारको हाम्रो राजनीति छ।
अँ
बोलाइ एकातिर छ, गराइ अर्कोतिर छ, भनाइ एकातिर छ, गराइ ठ्याक्कै अर्कोतिर छ।
अँ अब एउटा प्रसङ्ग जस्तो रामकुमारी झाँक्री उहाँलाई त राम्रै चिन्नुहुन्छ नि तपाईँले होइन? तपाईँ सँगै काम गर्नुभएको के अरे होइन?
रामकुमारी झाँक्री अनेरा सोभिउमा उहाँ र म एउटै कमिटी, केन्द्रीय कमिटीमा सँगसँगै बसेर काम गरेँ। उहाँ अध्यक्ष हुनुहुन्थ्यो, हामी उहाँकै अध्यक्षता भएको केन्द्रीय कमिटीमा हामी सँगै केन्द्रीय समितिमा काम गरे बसेर काम गरेका मान्छे हौँ।
उहाँले चाहिँ कुन रूपमा लिनुहुन्छ
अब
त्यतिखेरको अवस्थामा चाहिँ?
त्यतिखेर त उहाँ ढुङ्गा हानेर सारा मिडियामा चर्चित भएर आउनु भएको थियो होइन। अब 65-63को आन्दोलनको राफ र तापबाट निक्लिएको जस्तो ज्वाजल्यमान व्यक्ति हुनुहुन्थ्यो। त्यसमाथि गुल्मीको एउटा झाँक्री मगरकी छोरी जनजातिलाई अखिलको अध्यक्ष बनाऊ, पहिलो महिला अध्यक्ष बनाऊ, इतिहासमा उहाँलाई अध्यक्ष बनाएर त्यही कमिटी, त्यही केन्द्रीय कमिटीमा आफू पनि सँगै बसेर काम गर्दा एउटा गर्व पनि हुन्छ, एउटा चाहिँ तपाईँलाई चाहिँ विरासतलाई पनि बोकियो जस्तो हुन्छ भनेर गरियो। अब घटनाक्रमले कालान्तरमा के गरियो भन्नुहुन्छ भने कुनै बेला गरेको निर्णय पछि चाहिँ तपाईँलाई गलत पनि पर्न सक्छ भने जस्तै अब रामकुमारी झाँक्रीलाई त्यतिखेर अध्यक्ष बनाएर उहाँलाई सफल बनाउनलाई आफ्नो चाहिँ काँध खुइलाउँदै उहाँको पछि कुदेका हामीहरूलाई चाहिँ आज चाहिँ तपाईँलाई के भयो भन्नुहुन्छ भनेदेखि पश्चातापै त नभनौँ, तर उहाँले जुन तरिकाले गर्नुहुन्थ्यो भन्ने सोचिएको थियो, खरो उत्रिनु होला भनेको उहाँमा त्यो विश्वास देखिएन कि कहिले बोल्न पाइन्छ भनेर टेप लगाएर स्टन्ट गर्नु, सधैँ स्टन्टबाटै पोलिटिक्स चल्छ कि जस्तो लागेको होला उहाँलाई।
पश्चाताप। पार्टी नै त फुटाउनु भयो नि त उहाँले होइन?
पार्टी त अब माधव नेपालले पार्टी फुटाए, फुटेको पार्टीमा मन्त्री रोल क्रममा बस्दा मन्त्री कहिले हुन्छु कहिले हुन्छु भनेर उहाँलाई चाहिँ सुन्नु न, रोल क्रममा बस्दा मन्त्री कहिले बन्छु कसरी बन्छु भनेर उहाँलाई चाहिँ अब कहिले बन्छु भन्ने थियो होला।
पार्टी फुटाउनुमा पनि त उहाँको भूमिका होला नि होइन? भूमिका त होला नि त। होइन, हातै समातेर घिसार्दै हुनुहुन्थ्यो त।
अब ठ्याक्कै पार्टी फुटेपछि तुरुन्तै मन्त्री बन्छु भन्ने भएर उहाँले हात समातेर लिएर गएर पार्टी फुटाल्नलाई चाहिँ कुन बाटो भनेर बाटो देखाउनलाई समाउनु भएको, तपाईँहरूले हातै समातेर बनाइदिइहाल्नुभयो होइन।
ए अँ
अब त्यसपछि मन्त्री पनि बन्नुभयो, मन्त्री बनेर मन्त्री भएर राजीनामा दिने बेला पनि उहाँ अश्रु धारा बगाउँदै आएर त्यहाँ पनि स्टन्ट नै गर्नुभयो।
त्यही त।
त्योभन्दा पनि हरेक घटनाक्रममा उहाँको स्टन्ट अलिक बेसी देखिएको छ। अब मिडिया राजनीतिक दलमाथि त्यसमाथि लामो समय इतिहास बोकेको राजनीतिक दलमा लागेको, त्यसै गरी आएको एकजना विद्यार्थी नेता हुँदै आएको मान्छेले राजनीतिमा यति धेरै स्टन्ट देखाउनु चाहिँ मलाई ठिक लागेको छैन।
जस्तो उहाँ अध्यक्ष हुनुहुँदै हो के एउटा ढुङ्गा बोकेको तस्बिर भाइरल भएको छ नि।
होइन, उहाँ अध्यक्ष हुनुहुन्न थियो त्यतिखेर, उपाध्यक्ष हुनुहुन्थ्यो।
ए
उपाध्यक्ष हुनुहुन्थ्यो कि महिला विभाग प्रमुख हुनुहुन्थ्यो, रचनात्मक क्रियाकलाप विभाग प्रमुख हुनुहुन्थ्यो, ठ्याक्कै त्यो चाहिँ मैले थाहा पाइनँ।
अँ
तर उहाँले ढुङ्गा बोकेको चाहिँ उहाँ अखिलमा त्यतिखेर उहाँ चाहिँ एउटा नेता हुनै हुनुहुन्थ्यो केन्द्रीय कमिटीमै, त्यही बेला उहाँले ढुङ्गा बोक्नुभयो। ढुङ्गा त हामी सबैले बोकेका थियौँ होला, तर त्यतिखेरका मिडिया भनेको थोरै तपाईँलाई चाहिँ के अरे यो प्रिन्ट मिडिया भनिन्छ अहिले, कान्तिपुर, नागरिक, नेपाल नागरिक पनि आएको थियो कि थिएन, कान्तिपुर, नेपाल समाचार पत्र, the rising Nepal जस्ता केही केही पत्रिकाहरू थिए, तिनीहरूका पत्रकारसँग यस्ता क्यामेरा हुन्थ्यो।
अँ अँ अँ
तिनले खिच्ने फोटो भनेको भोलि पत्रिकामा छापिएपछि अभूतपूर्व रूपमा देशव्यापी गएपछि त्यो फोटो चाहिँ तपाईँलाई चाहिँ चर्चाको विषय बन्थ्यो।
अँ अँ
त्यसै गरी त्यो ढुङ्गा समातेको रामकुमार झाँक्रीको त्यो फोटो त्यसै गरी चर्चाको विषय बनाएको थियो।
अँ
अब उहाँले त्यतिखेर ढुङ्गा पुलिसलाई हान्नलाई ढुङ्गा समातेको फोटो चर्चाको विषय भयो। अब आज तपाईँलाई जसरी हर्क साम्पाङले चाहिँ श्रम गर्नलाई चाहिँ तपाईँलाई उता धरानमा समातेको के अरे तपाईँलाई चाहिँ ढुङ्गालाई चाहिँ ढुङ्गा बोकेको, श्रम गरेको, श्रमदानबाट चाहिँ त्यहाँनिर संरचना बनाउनलाई ढुङ्गा बोकेकोलाई चाहिँ अब उहाँहरू छिछि र दूर दूर गर्न थाल्नु भएको छ।
ढुङ्गा बोकेको। अँ अँ त्यही त, उहाँ कुन बेसबाट आएको भन्ने त जनताले देखेका छन् नि होइन? ढुङ्गा हानेरै राजनीतिमा आएको।
एउटा कुरा के हो भन्नुहुन्छ भने उहाँहरूको चिजै फरक छ कि भन्ने बेला कम्युनिस्ट भन्ने, श्रमजीवी र सर्वहारा वर्गको नेता भन्ने, भुइँ मान्छेको नेता हो भन्ने, भुइँ मान्छेका लागि हामी लडेको भिडेको गरेको भन्ने, अनि भुइँ मान्छेका कामलाई आलोचना गर्दा फेरि पनि स्टन्ट गर्न खोज्ने जुन प्रवृत्ति छ यो एकदम घातक छ, गलत छ।
अँ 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 अँ
किनभने भुइँ मान्छेको आवाज जसले उठाएको छ, भुइँ मान्छेको चेतनालाई जसले बोक्छ, भुइँ मान्छेको आवाजलाई जसले के तपाईँलाई चाहिँ माथिसम्म उठाएको छ, ती व्यक्तिहरूलाई छिछि र दूर दूर गर्ने, तिनलाई चाहिँ मान्छे नै होइन जसरी कुरा गर्ने चिज चाहिँ नेपालको राजनीतिको यो एकदम घातक चिज हो कि।
अँ अँ होइन, उहाँको स्वभाव चाहिँ पहिल्यैदेखि नै अलिकति क्रान्तिकारी स्वभाव, आक्रामक स्वभावको हुनुहुन्थ्यो होइन?
उहाँ अब एउटा कुरा तुलनात्मक रूपमा अरू के अरे कङ्ग्रेसहरूभन्दा कम्युनिस्टहरू आक्रामक हुने, एकदम प्रतिक्रियावादी हुने, रेडिकल भन्छ कि, एकदम प्रतिक्रियावादी हुने, आक्रामक हुने चाहिँ तपाईँलाई स्वभावजन्य प्रकृति नै हो कम्युनिस्टहरूको।
अँ अँ
तर के भयो भन्नुहुन्छ भने उहाँहरूको आक्रामकता चाहिँ त्यो बेला त हामीले राजाका विरुद्ध आक्रामक हुनु पर्यो भनेर गरियो कि होइन, राजतन्त्रको विरुद्ध आक्रामक तरिकाले आवाज उठाउने, आवाजलाई बुलन्द गर्ने भनेर गरियो।
अँ अँ
तर अहिले आएर चाहिँ त्यो राजतन्त्रका विरुद्ध उठाएको आक्रामकता उहाँ कहिले एउटा पार्टीका लागि हानिदिएर आक्रामक देखाउनुहुन्छ, कहिले तपाईँले बोल्न पाइन्छ भनेर टेप लगाएर आक्रामक हुनुहुन्छ।
अँ अँ
अस्ति माधव नेपाललाई पनि अब यो के यो गनाएको सिनुलाई काँधा बोकेर हिँड्न सकिँदैन भनेर फेरि आक्रामकता प्रस्तुत गरेर त्यहाँ पनि उहाँले चाहिँ के गर्नुभयो भन्नुहुन्छ भने त्यहाँ पनि उहाँले चाहिँ आफ्ना के अरे तपाईँलाई चाहिँ आक्रामकता प्रस्तुत गरिदिनु भयो।
त्यही त, सिनो सिनो अँ
अब अस्ति तपाईँको कहाँ म गएर हेर्दै थिएँ, अब उतापट्टि त्यहाँ अब हुँदा हुँदै अब हर्क साम्पाङलाई पनि उहाँले चाहिँ तपाईँलाई चाहिँ आवाज उठाएर त्यता पनि आक्रामकता भन्दै गाली खान तयार हुनुभयो।
अँ अँ
यो चाहिँ उहाँमा विडम्बनापूर्ण परिस्थिति देखियो। यो विडम्बनापूर्ण परिस्थिति उहाँले चाहिँ सृजना नगरे भए उहाँको लागि पनि राम्रो हुन्थ्यो भन्ने मेरो बुझाइ हो।
अब उहाँले चाहिँ हर्क साम्पाङलाई त्यो श्रम गर्नु चाहिँ गैर कानुनी हो, भोलि पर्सि भनौँ न उहाँलाई अप्ठ्यारो पर्न सक्छ, मुद्दा लाग्न सक्छ भन्ने कुराहरू गर्नुभएको थियो नि, यसले चाहिँ कुन रूपमा लिनुभएको छ?
उहाँ पनि मन्त्री नै हुनुहुन्थ्यो, सहरी विकास मन्त्री।
अँ
अथवा गैर कानुनी थियो भने त्यतिखेरै उहाँले भने भए हुन्थ्यो।
अँ
यो श्रम दुनियाँमा संसारमा आजसम्म विश्वमा श्रम गर्ने चिज चाहिँ गैर कानुनी हुन्छ, श्रमदान गैर कानुनी हुन्छ भने उनी अध्यक्ष हुँदा अखिलले चाहिँ तपाईँलाई हामीले कति ठाउँमा श्रमदान गऱ्यौँ, वृक्षारोपण गऱ्यौँ, के कार्यक्रम गऱ्यौँ, भूकम्पको बेलामा हामी कतिवटा जिल्लामा गएर श्रमदान गरेर तपाईँलाई भत्किएका संरचनाहरूलाई चाहिँ पुनर्निर्माण गर्ने, त्यहाँ भएका धान चामल के अनाजलाई निकालिदिने, त्यहाँ चाहिँ तपाईँलाई अस्थायी संरचना बनाइदिने, कसैको चाहिँ पशु चौपायाहरू चाहिँ तपाईँलाई ऊ छ भने त्यसलाई निकालिदिने गरेर गरेको श्रमदान पनि चाहिँ तपाईँलाई के थियो भने ऊ थियो होला नि त, त्यो पनि गैर कानुनी हुन्थ्यो होला नि, पहिलो कुरो।
अँ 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 अँ
दोस्रो कुरो उहाँले त्यहाँ लाजै नमानिकन सरमै नलाग्ने जसरी भोलि जनताको अगाडि कसरी फेस देखाउन सक्छु भनेर नसोचिकन होइन, उहाँले त सबैलाई पैसा दिएर चाहिँ हाजिर गराएर काम लगाइरहनु भएको छ भन्नुभयो।
अँ डोर हाजिर। अँ
त्यो डोर हाजिर लगाएर काम गरे भए त सल्युट हानिदिँदा हुन्छ नि त, रोजगारी त सिर्जना गरे रहेछ नि त हर्क साम्पाङले धरानमा गराएर रहन्छन्।
अँ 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 अँ
त्यत्रा मान्छेलाई रोजगारी गराइदिनु भएको छ, हामीले दिन नसकेको रोजगारी उहाँले दिनुभयो। हामीले उहाँहरूको पार्टीसँग नजिक रहेका ठेकदारहरूले त्यहाँले यहाँ काम गर्नको लागि ल्याउने मान्छे बङ्गलादेशबाट ल्याइरहेछन्, इन्डियाबाट ल्याइरहेछन् कामदारहरू। हाम्रा नेपाली दाजुभाइहरू चाहिँ यहाँ काम नपाएर तपाईँलाई अरबका खाडीमा हिँडिरहेका छन्, अरबको खाडीको त्यो 46 डिग्री 42 डिग्री 45 डिग्रीको घाममा बेल्चा हानिरहेका छन्, साबेल चलाइरहेका छन्, त्यहाँ गल्छी हानिरहेका छन्। अनि ती आफ्नो दाजुभाइले त्यति दुःख पाएको विषयमा चिन्ता छैन। एउटा धरानको श्रमजीवी मेयर जसले श्रममा विश्वास गर्छ, जसले धरानको जनतालाई श्रमबाट नै समृद्धिको सपना देखाएको छ, सबै धरानी जनताको मन मनमा बस्न सकेको मान्छे आज देशैभरिका मान्छेको मनमा बसेको हर्क साम्पाङले चाहिँ तपाईँलाई डोर हाजिर गराएर काम लागेको छ, त्यो श्रमदान होइन भनेर जुन तरिकाले भनिएको छ त्यो गलत कुरा हो, त्यो बोल्न हुने कुरा बोलेकै होइन। त्यसले चाहिँ सरासर तपाईँलाई त्यसले भोलि त्यहाँ चाहिँ तपाईँलाई चाहिँ उहाँले आफ्नो जुन व्यक्तित्व थियो, जुन साख थियो, उहाँले बनाउनु भएको साख त्यो ढुङ्गा हानेर लोकतन्त्र ल्याउने बेला त्यो साखलाई चाहिँ उहाँले गर्ल्याम गुर्लुम चर्ल्याम चुर्लुम तपाईँले चाहिँ पानीमा मिलाइदिनु भयो।
तर उहाँ सहरी विकास मन्त्री हुँदा पनि त्यस्तो उल्लेखनीय काम गरेको त देखिएन होइन?
होइन, काम गर्नलाई तपाईँलाई त भिजन चाहियो, काम गर्नलाई मिसन चाहियो, काम गर्नलाई गोल चाहियो, त्यत्तिकै हुँदैन।
अँ अँ भिजन चाहियो। अँ
ढुङ्गा हान, पुलिसलाई ढुङ्गा हाने जस्तो काम गर्न सजिलो छैन, पहिलो कुरो।
मन्त्री पद छाड्नु पर्दा चाहिँ किन रुनु पऱ्यो क्या त?
अनि दोस्रो कुरा सुन्नु न, अनि उहाँले त्यत्रो भिजन थियो भने त सहरी विकास मन्त्रालयबाट उहाँ हुँदाखेरि उहाँले कायाकल्प गरेको एउटा चिज देखाइदिनु न, कुनै एउटा चिज यो चाहिँ रामकुमारी झाँक्रीको कार्यकालको सबैभन्दा उत्कृष्ट चिज हो भन्न अर्को 10 वर्ष 20 वर्ष 50 वर्ष मान्छेले सम्झिने केही गर्नुभएको छ त?
अँ अँ अँ
जनताको जीवनस्तरमा सम्म आइपुग्ने गरी तल पिँधका जनताले सम्म चेतना थाहा पाउने गरी गरेको केही छ त?
अँ
छैन नि। अनि उहाँ मन्त्री छोड्ने बेलामा पनि डाँको छोडेर रुवा छ, हेर्नुहोस् होइन।
त्यही त।
अनि तपाईँलाई यो प्रवृत्तिले काम गरिरहेको मान्छेले अब तपाईँलाई यसो भन्यो उसो भन्यो भनेर उहाँका कमेन्टमा कमेन्ट गर्दै गयो भने यो कहाँ पुगिन्छ थाहा हुँदैन।
अँ
त्यही भएर मैले चाहिँ अस्ति पनि तपाईँको मिडियालाई भने, यो त्यहाँ एउटा अर्को राईसँग अर्को राई जुत्छ, त्यहाँ एउटा राईसँग अर्को मगर जुत्छ, यो जनजाति जनजाति जुधेको बेला तपाईँहरूले ल्याएर हामी छेत्री बाहुनलाई त्यही घानमा हालिदिनुहुन्छ।
अँ
अनि भोलि के भन्नुहुन्छ तपाईँहरू भने, ए बाहुन बाटो भएर यसो गरो, यसको बाहुन बुद्धि, यसको नस्लीय चिन्तन भनेर फेरि गाली जति हामीलाई नै खुवाइदिनुहुन्छ।
अँ अँ उचाल्यो। अँ अँ अँ
तर म त भन्छु मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ भनेर हिँडेको मान्छे हिजो होइन, आज तपाईँलाई चाहिँ सबै रगत उसको रातो हुन्छ भनेर हामी हिँडेको मान्छे हो।
अँ रगत सबैको रातो हुन्छ होइन, केस कालै हुन्छ।
एउटा मान्छे तपाईँलाई चाहे त्यो के अरे आज अरबमा रहेछ र अरबमा त्यो मान्छे बिरामी भयो भने त्यसलाई त्यही मुसलमानकै रगत चढाउनु पर्छ, किनभने हामीले रगतलाई चाहिँ एबी ओ पोजिटिभ भन्दै त्यसै गरी नेगेटिभ र एबी पोजिटिभ भनेर चारवटा वर्गमा मात्र विभाजित गरेका छौँ होइन।
हो हो
A positive, B positive, O positive, AB positive, A negative, B negative, O negative, AB negative भनेरै चलाएको छौँ क्यारे रगतलाई होइन। त्यस कारणले मान्छेको जात हामीले चाहिँ यो जातको ऊ जातको पनि भन्दैनौँ। मान्छे जन्मिँदाखेरि सबै चाहिँ त्यही तरिकाले समान तरिकाले संसारमा जन्मिन्छन्। जन्मिसकेपछि जन्मको आधारले, कुल घरानको आधारले त्यो बच्चालाई ठुलो कुलमा जन्मियो भने मेरो उच्च जातको, सानो कुलमा जन्मियो भने यो निच जातको भन्ने यो जुन त मान्छेले पछि बनाएको नियम कानुन कायदा हो नि त, प्रकृतिले भगवान्ले बनाइदिएको नियम कानुन कायदा होइन नि त। त्यस कारणले मान्छेले बनाएको कानुन, मान्छेले बनाएको कायदा, मान्छेले बनाएको तपाईँलाई चाहिँ नियमलाई चाहिँ परिवर्तन गर्दै समय सापेक्ष तपाईँलाई लैजानुपर्छ भन्नेमा लागेको मान्छे हामी। अब यो विषय यस्तै छ हो भीम सर, कहिले के हुन्छ कहिले के हुन्छ यस्तै चलेको छ हो।
अब यसो उहाँको र सम्माननीय प्रधानमन्त्रीज्यूको नेचर चाहिँ एउटै देखियो नि। जस्तो भनौँ न, अरूले गरेको पनि आफूले चाहिँ जस लिने र अरूले चाहिँ कसैले पनि जस नदिने।
झाँक्री दिदीको यसो देखियो, झाँक्री दिदीको के देखियो भन्नु भने आफूले गर्दै नगर्ने अर्काले गरेको कुनै चिजकै जस नदिने। उहाँको मैले यसो हेरिरहेको छु, रवि लामिछानेको पनि उहाँ केही जस दिनुहुन्न, बालेनको त झन् उहाँले दिने कुरै भएन, देख्नै सक्नुहुन्न होइन।
बालेनको पनि छैन, हेर्नै सक्नुहुन्न होइन।
अब उहाँलाई के छ भने अहिले पनि उहाँको दिमागमा, उहाँको मथिङ्गलमा चाहिँ त्यो 62-63को आन्दोलनमा ढुङ्गा हान्दाखेरि भाईरल भएको फोटो, पुलिसको लौराले रगत पक्ष भयो, टाउको फुटेर रगत पक्ष भएको अनुहारले चाहिँ अहिलेसम्मको आइकन चाहिँ त्यो बेलादेखि मै नै हुँ, मैलाई मानिरहनुपर्छ, अरू पछि जन्मिनै हुँदैन, अरूले चाहिँ हामीभन्दा ठुलो आइकन हुनै हुँदैन भन्ने उहाँलाई लाग्यो होला।
टाउको फुटेको थियो।
तर उहाँलाई लागेको मात्रै हो। तर समाजले, राजनीतिले, परिस्थितिले, परिवेशले र समयको मागले त्यो कुरालाई नस्वीकार दिएपछि के गर्नुहुन्छ कि
अब उहाँले चाहिँ अरूलाई चाहिँ भन्ने, जस्तो भनौँ न हर्क साम्पाङले चाहिँ गैर कानुनी काम गर्यो भन्ने, आफूले चाहिँ यता पार्टीले स्पष्टीकरण मागेको स्पष्टीकरण अझ आलटाल गर्दै हुनुहुन्छ होइन।
होइन? आफूले आफ्नै पार्टीको अध्यक्ष, आफैले हात समातेर पार्टी फुटाल्न लागेको अध्यक्षलाई त त्यो स्तरको तपाईँलाई चाहिँ सार्वजनिक मञ्चबाट भाषण गर्न सक्छन् भने अब तपाईँले हर्क साम्पाङलाई के भने, गोपी हमाललाई के भने, बालेन शाहलाई के भने, रवि लामिछानेलाई के भने भन्ने प्रश्नै नउठाउनुहोस् के यो।
होइन, उहाँ प्रधानमन्त्री हुनुभयो भने त झन् कस्तो होला, उहाँको अहम त देख्नुभयो नि, अहम के साह्रो बढेको।
उहाँ प्रधानमन्त्री हुनुभयो भने त उहाँको त्यो देशले कति समय थेक्छ म भन्नै सक्दिनँ होइन, परिवेशले कतिखेर समय थेक्छ भन्ने म भन्न सक्दिनँ। तर उहाँ चाहिँ अहिले त सांसद पनि हुनुहुन्न, गोकर्ण विश्लेषण सांसदमा पनि पराजित हुनुभएको हो क्यारे गुल्मीमा होइन। सांसदै नहुँदा त उहाँमा यति ठुलो अहम छ, यति ठुलो घमण्ड छ, यो ती ठुलो अरूलाई तेजोबोध गर्न सक्ने शब्दहरू छ, तेजोबोध गरेको गरे हुनुहुन्छ भने उहाँ सांसद हुनु नै हुनुभएको भए पनि उहाँले त थेगी नसक्नुहुन्थ्यो होला हो।
अब हर्क साम्पाङकै कुरा गरौँ होइन। हर्क साम्पाङले चाहिँ हिजो अस्ति के भन्नुभयो भने, अब हामीले भनौँ न लिगल्ली कुनै पनि काम गर्दाखेरि उता गएर अदालतले स्टे अर्डर दिइहाल्छ, त्यसैले गर्दाखेरि जनता नै सहभागी भएर जनताले गरेको काम मात्रै गर्न सकियो भन्ने कुराहरू गर्नुभएको छ होइन। त्यसले गर्दा श्रम संस्कृति सुरु गरेको, अलिकति बाटो बढाउनु लागेपछि स्टे अर्डर दिइहाल्छ, साबुन फ्याक्ट्री खोल्यो स्टे अर्डर दिइहाल्छ, काम मुद्दा लगाइहाल्छ होइन। त्यसकारण चाहिँ अब श्रम संस्कृति नै मेरो उत्तम विकल्प हो भन्ने जस्तो भन्नुभएको छ नि।
होइन, उहाँले भनेको कुरा एकदम सही कुरा के हो भने तपाईँको मिडिया मार्फत म चाहिँ सम्पूर्ण आम दर्शकहरूले बुझ्ने भाषामा बताइदिन्छु है। के हो भन्नुहुन्छ भने एउटा बाटो बढाउने भन्यो भनेदेखि त्यहाँ वरिपरिका जग्गावालाहरू कुदेर अदालतमा गएर मुद्दा हाल्छन्। अदालतले के भन्छ भने निषेधाज्ञा जारी गरे भने चाहिँ स्टे अर्डर दिइहाल्छ। र के भन्छ भने यो मुद्दाको अन्तिम किनारा नलागेसम्म फलानु क्षेत्रदेखि फलानु क्षेत्रसम्म बाटो अगाडि नबढाउनु। अब त्यो किनारा कहिले लाग्छ थाहा पाइँदैन, 5 वर्षमा त लाग्नेवालै छैन। अब एउटा सार्वजनिक जग्गा हुन्छ, त्यो सार्वजनिक जग्गामा सार्वजनिक पार्क बनाउँ भन्यो भने त्यो जग्गा कहिले आएर एउटा मन्त्रालयले मेरो भन्छ, अर्को विभागले मेरो भन्ला, अर्को खेलकुद मैदानले मेरो भन्ला, विद्यालयले मेरो भन्ला, गाई चर्ने गौचरण हो भनेर एउटाले भन्ला, अर्कोले सामुदायिक वन हो भन्ला, अझ पूर्वतिर त यो त हाम्रो चिहान पनि यहीँ थियो भन्ला अर्कोले होइन। यो सबै चिजले गर्दाखेरि त्यहाँ पनि फेरि अर्को कुदेर अदालतमा जान्छ, निषेधाज्ञा जारी हुन्छ, कामै गर्न पाइँदैन। यो सबै चिजको उत्तम विकल्प के हुन्छ भने सम्पूर्ण जनसमुदायलाई नै सहभागी गराएर काम गरेपछि त त्यो जनताले अर्को जनतालाई सम्झाउँछ, अर्को जनताले अर्को जनतालाई सम्झाउँछ, अर्को जनताले अर्को जनतालाई सम्झाउँछ। सार्वजनिक चिजहरू बाटो बनाउने, घाटो बनाउने, पार्टी बनाउने, पौवा बनाउने, मन्दिर बनाउने, गुम्बा बनाउने, चर्च बनाउने, मस्जिद बनाउने चिज एउटा रह्यो। अर्को पार्क बनाउने होला, खानेपानीको धारा बनाउने होला, तपाईँलाई यस्ता अनि तपाईँलाई चाहिँ क्लब घरहरू बनाउने होला, सामुदायिक भवन बनाउने होला, सहकारीका भवन बनाउने होला, यस्ता चिजमा आम जनताको समूह के अरे तपाईँलाई सहभागितामा जनश्रमदानबाट काम गर्न सकियो भने के हुन्छ भन्नुहुन्छ भने जनता पनि खुसी हुन्छन्, काम पनि राम्रो हुन्छ भन्ने उहाँहरूको बुझाइ चाहिँ छ, जुन चाहिँ एकदम राम्रो र उत्कृष्ट चिज हो।
जस्तो पछिल्लो अवस्थामा त्यो एडिबीको लोनको विषय लिएर जस्तो हर्क साम्पाङ र उपमेयर आइन्द्र विक्रमको अलिकति भर्सन मिले जस्तो बुझिन्छ कि। अब जस्तो जनतालाई एडिबीको ऋण नबोकाउने, सङ्घीय सरकारले नै बजेट विनियोजन गर्नुपर्छ अथवा पाइपलाइनमा राष्ट्रिय गौरवको योजना जस्तो पाइपलाइनमा राख्नुपर्छ, रातो किताबमा लेख्नुपर्छ भन्ने यस्तो कुराहरू अहिले हिजोअस्ति भर्खरै अन्तर्वार्ता उपमेयरले त्यो भर्सनमा दिनुभएको छ क्या, त्यो किसिमको। यसले के भन्नुहुन्छ?
होइन, उपमेयरजीको अन्तर्वार्ता मैले पनि सुने। उपमेयरजीले अन्तर्वार्ता दिँदा योचोटि अलिक बुझ्ने भाषामा, प्रष्ट भाषामा मेयर साहब हर्क साम्पाङकै नजिकै रहने गरी तरिकाले दिनुभएको छ र उहाँले के भन्नुभएको छ भने धराने जनताको खानेपानीको चाहिँ आधारभूत आवश्यकता हो, त्यो हामीले पुरा गरिदिनुपर्छ, त्यो क्लियर छ, त्यसमा कसैले यो त्यो भन्नेवाला रहेन, त्यो गरिदिनु पर्यो पहिलो कुरा। अब दोस्रो कुरा तपाईँलाई के हो भन्नुहुन्छ, त्यो अनुदान हो कि ऋण हो भन्ने कुरा मैले अस्ति पनि तपाईँको मिडिया मार्फत बताएँ। धेरै साथीहरूले कटिङ गरेर त्यसको सानसानो टुक्रा मेयर हर्क साम्पाङकै पोस्टमा पनि हालिदिइरहनु भएको रहेछ, मैले पनि हेरेँ होइन। अनुदानै दिने हो र त्यसलाई अनुदानमै चाहिँ तपाईँलाई राज्यले चाहिँ अनुदान नै पारित गरिसकेको छ भने त त्यो कुन निकायको कुन के अरे राज्यको मन्त्री परिषदले हो कि अर्थमन्त्री स्तरीय निर्णयबाट हो कि कुन बैठकबाट भएको निर्णय हो र त्यो निर्णयको प्रतिलिपिता राज्यको निकाय, स्थानीय सरकारको प्रमुख चाहिँ धरान उपमहानगरपालिका र त्यसको अहिलेको चाहिँ तपाईँलाई चाहिँ नेतृत्व भनेको त हर्क साम्पाङ हो, उहाँ कहाँ जानु पर्यो, उहाँले पाउनु पर्यो, उहाँले पाउनु भएको छैन।
बैठकले हो कि
त्यो उहाँले नपाइसकेपछि अब तपाईँलाई चाहिँ त्यही चाहिँ चिज चाहिँ हो, यही हुनुपर्छ भनेर अर्काले भनेर त भएन नि त। त्यो नपाइकन त उहाँले यो ऋणै हो भन्ने उहाँको बुझाइ छ, ऋणै हो भन्ने बुझियो। त्यो मेयर साहब कहाँ गयो भने त्यसपछि उहाँले उपमेयर हुन्छ, कार्यपालिकाको सदस्यहरूलाई बैठकमा त्यो राखिदिनुहुन्छ। बैठकबाट यो हाम्रो अनुदानै रहेछ, अनुदानैबाट चाहिँ हुन्छ भने त धराने जनताको पानी खाने जुन माग छ र पानीको जुन हाकार छ र जुन पानीकै लागि चाहिँ हर्क साम्पाङलाई मेयर जिताएका हुन् नि त्यहाँ। उहाँले म मेयर भएँ भने अरू म केही गर्दिनँ, पानी जताबाट भयो भने लिएर आएर खुवाउँछु भनेको छ र त्यो गरेका हुन् भन्ने हो भने त्यो चाहिँ तपाईँलाई चाहिँ उहाँलाई नै बुझाउनु पऱ्यो नि त। नेतृत्वलाई चाहिँ कन्फ्युजमा राखेर कुनै पनि योजना पुरा हुन्छ? त्यो पुरा हुँदैन। हेर्नुहोस्, त्यो स्थितिको कारणले गर्दा यदि हो भने त्यो हर्क साम्पाङले बुझ्नु भएको भए गर्नुहुन्थ्यो र उहाँले नबुझेर अहिले पनि के भन्दै हुनुहुन्छ भने सबैले ऋण लिएर खानेपानी बना, ऋण लिएर खानेपानी बना, ऋण लिएर खानेपानी बना भनिराखेका छन्। तपाईँ जनताहरूले भनिदिनुहोस् म ऋण लिएर खानेपानी बनाउँ कि नबनाउँ, मैले यो जनतालाई नै छोडिदिएँ भन्नुभएको छ। र धेरैले उहाँको पोस्टमा कमेन्ट गर्नेले ऋण लिएर त नगरौँ, ऋण लिएर गर्न हुँदैन, ऋण लिएर गरेको काम छैन भनिरहेका छन्। त्यस कारणले यो चिजमा ऋण लिएर गर्न हुँदैन भन्ने कुरामा चाहिँ जनताको पनि त्यहाँ चाहिँ अनुमोदन गरिसके जस्तो मेरो बुझाइ छ। जनताले पनि अनुमोदन गरिसकेको चिजमा अब अर्कोले यो भन्यो, अर्कोले यो भन्यो भन्ने कुरोसँग कुनै सरोकार छैन कि। हेर्नुहोस्,
होइन, उहाँले त स्ट्याटस फेरि लेख्नु भएको छ, के गरौँ होइन, मलाई धेरै दबाब आयो पार्टीहरूले होइन, जस्तो ऋण लिने त्यो अनुदान 85% चाहिँ सङ्घीय सरकारले अनुदान दिन्छ, अरू 15% चाहिँ धरान नगरपालिकाले आफै बेहोर्ने हो भन्ने, बेहोरेर पनि चाहिँ पानी ल्याउनुपर्छ, त्यो ऋण लिनुपर्छ भन्ने दबाब आयो भनेर चाहिँ स्ट्याटस लेख्नु भएको छ क्या।
होइन, उहाँको स्ट्याटस मैले पनि हेरेँ, मैले पनि बुझेको कुरा के हो भने धरानमा जसरी पनि खानेपानीको व्यवस्थापन हुनु पर्यो र धराने जनताको माग के हो भन्नुहुन्छ भने ऋण लिएर खानेपानीको नबनाउने हो।
नबनाउने
पुरानै ऋण तिरिसकेका छैन, उपमेयरले पनि भन्नुभयो नि त स्पष्ट भाषा, पुरानो ऋणै 60 करोड तिर्न बाँकी छ, अब पनि थप ऋण लियो, 6 अरब रुपियाँ ऋण लियो भने त धरान त कति वर्ष ऋणमा डुब्छ तपाईँ खानेपानीको लागि भन्नुहोस् त।
60 करोड।
धराने जनताले कति वर्ष खानेपानीको बिल भुक्तानी गर्दा पनि ऋण तिरिँदैन।
उहाँको काम गर्ने अवधिमा अब 18, 16, 17 महिना छ होइन।
16-17 महिना 18 महिना उहाँको अवधि अब जम्मा बाँकी छ होइन। अनि तपाईँलाई खानेपानीमा चाहिँ यति धेरै समय लाग्यो भने त धरानले जनताले को त तपाईँलाई खानेपानी पनि पुरा हुँदैन। अब फेरि हाम्रो सरकारको अघि तपाईँले भने जस्तो कस्तो प्रोसेस छ भन्नुहुन्छ भने अघि भने जस्तो सबै detail project DPR, detail project report DPR बनायो, सर्वे गरो, प्रतिवेदन तयार गरो, प्रतिवेदन अनुसार पानी यहाँबाट यसरी ल्यायो, यहाँ रिजर्भ ट्याङ्की बनायो, यहाँ ओभरहेड ट्याङ्की बनाए, यसरी पानी वितरण गर्ने भन्यो भने त्यो जग्गा कसको पर्छ, त्यसले अदालतमा गएर मुद्दा सबैभन्दा पहिला कुदेर गएर ठोकिदिन्छ र त्यो स्टे अर्डर आएपछि त्यो त्यहीँ रोकिहाल्छ, काम अगाडि बढ्दैन। अनि त्यो बन्नेवाला पनि छैन। अनि ऋण चाहिँ के हुन्छ भन्नुहुन्छ भने ऋण चाहिँ तपाईँलाई मन्त्रीलाई पनि चाहियो, सम्बन्धित क्षेत्रको सङ्घीय सांसदलाई चाहियो, प्रदेशको माननीयलाई पनि चाहिहाल्यो, चाहिएन? अनि सबैलाई बाँड्दा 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 कतिको योजना बन्छ, बन्ने भन्दा धेरै त तपाईँलाई के हुन्छ भन्नुहुन्छ भने खर्चै हुन्छ। यो सबै चिजको कारणले गर्दा के हुन्छ भन्नुहुन्छ भने यो ऋणले योजना बन्ने भन्दा पनि बाँडीचुँडी खाने भने जस्तो स्थितिमा पुग्छ र भोलि कमिसनको गोल चक्करमा चाहिँ धरानलाई के अरे तपाईँलाई पारेर काम अगाडि बढ्नै नसक्ने गर्ने परिस्थिति हुन्छ भन्ने बुझाइले यो चिज चाहिँ के गर्ने भनेर उहाँले जनतालाई सोध्नुभएको।
कमिसनको खेल पनि भन्छ होइन, गोल चक्कर।
अब के छ यसैलाई राजनीति गर्नलाई तपाईँलाई कहिले विजय राईले चाहिँ विरोध गरेका छन्, कहिले रामकुमारी झाँक्रीले विरोध गरेका छ, कहिले मन्त्रीले गएर स्ट्यान्ड ल्याएको छ भनेको छ। अब अशोक राईले भित्रभित्र के गरिरहनु भएको छ यो मैले भन्न सक्दिनँ, किनभने उहाँ जतिको दिग्गज नेता बाहिर ननिक्लिकन पक्कै भित्र खेल्दै हुनुहुन्छ होला। किन त्यही क्याटेगोरीको त्यही लाइनका मान्छे मात्र बोलिरहेछन् भन्नु न। हिजो अशोक राई एमालेमा हुँदा अशोक राई पनि हाम्रै गुटमा हुनुहुन्थ्यो कि, रामकुमारी, अशोक राई, विजय राई, लक्ष्मण घिमिरेहरू सँगै थिए, एउटै विचार समूह भन्न लागेका मान्छे आज किन बोलिरहेका छन्? यसको पर्सेप्सन के हो? मन्त्री पछि आएका जसपा लोसपा के के हुँदै आयो होला, मन्त्री पछि थपिएका, नभए अरू बोलेका पात्रहरू हेर्नुभयो भने अरू बोलेका पात्रहरू हिजो चाहिँ तपाईँलाई जतिखेर एमालेमा हुँदाखेरि ती सबै पात्र सँगसँगै भएका पात्रहरू बोलिरहेका छन्। यी किन बोलिरहेका छन्? अशोक राई जतिको दिग्गज नेता चाहिँ, जो नेता चाहिँ तपाईँलाई चाहिँ हिजो कम्युनिस्ट आइडियोलोजीमा हामीले काँधमा बोकेर हिँडेको लिडरसिप, त्यो लिडरसिपले कुन तरिकाले किन चाहिँ तपाईँलाई चाहिँ यस बाहिर ननिक्लिएर भित्रभित्रै भित्रभित्रै गोल चक्करमा फसाउन खोज्दै हुनुहुन्छ धरानलाई?
त्यो चलखेल जस्तो देखिन्छ होइन।
मैले नबुझेको कुरा यो हो कि यो सन्दर्भमा सबैभन्दा जिष्ट कुरा, सबभन्दा महत्त्वपूर्ण कुरा के हो भन्ने कुरा तपाईँ मार्फत, तपाईँको मिडिया मार्फत म चाहिँ आदरणीय अशोक राईलाई सोध्न चाहन्छु र तपाईँले पनि सोध्नु होला अशोक राईलाई। अशोक राईले बाहिर आएर धराने जनताको अगाडि, उहाँ त त्यहाँबाट निर्वाचित माननीय पनि हो, उहाँले गएर बोलिदिनु पर्यो यो ऋण हो कि अनुदान हो?
हो।
अनुदान हो भने कुन प्रक्रिया, कुन शीर्षक, कुन तरिकाले राज्यले अनुदानमा परिणत गर्यो? यदि एडिबीको पैसा अनुदानमा परिणत गर्न सकिन्छ भने 77 जिल्लाका ठुल्ठुला योजनाहरूमा सबैले अनुदानमा परिणत गर भन्ला नि त। त्यतिखेर राज्यको परिस्थिति के हुन्छ होला? त्यो पनि त महत्त्वपूर्ण कुरा छ नि त। यदि होइन र ऋणै हो भने त धराने जनताले त्यो ऋण तिर्ने स्रोत के हो? कुन परिस्थितिमा कति समयमा कुन तरिकाले तिर्ने हो? यो सबै कुरालाई नबुझिकन, यो सबै कुराको साङ्गो पाङ्गो ज्ञान नराखिकन यो चिज अगाडि बढ्नेवाला छैन। हेर्नुहोस्, त्यही भएर म तपाईँको मिडिया मार्फत धराने जनतालाई पनि के भन्छु भने तपाईँहरू आवेशमा आउनु पर्दैन, विवादित कसैले गर्दा पनि विवादित हुनु पर्दैन। मेरो बुझाइ आजसम्म म दृढ सङ्कल्पित छु, म भीष्मले जस्तो प्रतिज्ञागत तरिकाले भन्न सक्छु, धरानमा जुन पैसा एडिबीको पैसा जाँदैछ त्यो ऋण हो, त्यो अनुदानमा परिणत गर्ने राज्यको कुनै निकायले पनि निर्णय गरिसकेको छैन। ऋण अहिले लाने, धरानमा 6 अरबको खानेपानीको योजना हामीले हाल्यौँ भने ठेक्का सेक्का लगाउने, नापजाँच सापजाँच गरेको जस्तो गर्ने, हल्ला चल्ला चलाउने र अब आउने 84को निर्वाचनमा चुनाव सुनाव जितेर आउने, त्यसपछि चुनाव जिते भोलिपल्टदेखिबाट आफ्नो ठाउँमा फर्केर नजाने, सहरमै हराउने जुन परिपाटी र प्रणालीको विकास गर्न खोज्दैछन् यो गलत हो। यसलाई खबरदार गर्ने काम चाहिँ धराने जनताको हो र त्यहाँको हर्क साम्पाङ मेयर साहबसँग मिलेर तपाईँहरूले त्यहाँ खबरदारी गर्नुहोस्
भनेपछि धरान जनताले साथ दिनु पर्यो होइन।
पर्यो, पुरै धराने जनताले साथ दिनु पर्यो।
अब ऋणमाथि ऋण बोक्नुभन्दा होइन, अहिलेसम्म त्यस्तो पानीको हाहाकार, यो हाहाकारमा पनि त्यत्रो ठुलो आवाज त आएको छैन नि त धरानबाट होइन।
यस्तो के तपाईँलाई एउटा नेपाली उखान छ भन्छन् नि, ऋणैमाथि ऋण कसरी तिर्ने हो 100 कडा 3 भन्ने एउटा गीतै छ कि क्या हो होइन। ऋणमाथि ऋण थोपर्दिने जनतालाई ऋणको आफ्नै पारिवारिक सामाजिक ऋणले, व्यावहारिक ऋणले मान्छेको थाप्लो गलिरहेको बेला राज्यको ऋण पनि यही थाप्ला हालिदिएपछि कति गल्छ थाप्लो भन्नु त, कति बोक्छ मान्छेले ऋण। यो परिस्थितिमा धरानलाई 6-6 अरब रुपियाँ चाहिँ एडिबी एसियाली विकास ब्याङ्कको ऋण लगेर दिने। हिजो वार्तामा विश्व ब्याङ्कले नेपालीहरू धनी भयो, अब नेपाललाई दिने ऋणमा त तपाईँलाई ब्याज बढाउने भनेर निर्णय नै गरिसक्यो भनिसक्यो होइन।
ब्याज बढाउने भनिसक्यो होइन।
ऋणमाथि ऋण थपेर नेपाली जनतालाई चाहिँ तपाईँलाई चाहिँ झन् तन्नम झन् तन्नम बनाउने, यो श्रीलङ्काभन्दा पनि तल्लो दर्जामा पुर्याउने जुन परिणति छ र यो परिणतिमा यी नेताहरूको मिलीभगत छ, यसलाई त कम्तीमा एउटा मेयर साहब हर्क साम्पाङले त तपाईँलाई त जनताले बुझ्ने भाषामा, जनताले जान्ने भाषामा, जनताकै भाषामा खबरदारी गर्नु भएको छ नि त।
श्रीलङ्का आउने।
हामीले साथ दिनु पऱ्यो र उहाँले थामेको छ, हामीले पनि त्यसलाई थाम्नको लागि बल प्रदान गरिदिनु पऱ्यो।
अहिलेसम्म थामेका छन्। यसो हेर्दाखेरि एकपछि कहिले सुदन किराँती गएर उफ्रिने होइन, कहिले खानेपानी मन्त्री जाने, कहिले प्रदेश सभा सदस्य गएर उ गर्ने, कहिले रामकुमारी झाँक्री भनेपछि त आत्तिए, यो पार्टीहरू आत्तिएको हो नि त।
पार्टीहरू त आत्तिएर छुल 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 भएको छन् हेर्नु, थर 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 कामेका छन् पार्टीहरू आत्तिएर। हेर्नुहोस्, किन नआत्तिनु भने एउटा मेयरलाई त्यत्रो जनताको साथ छ, एउटा मेयरलाई त्यत्रो जनसहभागितामा श्रमदान हुन्छ, एउटा मेयरले बोलाउँदा 10,000 मान्छे तपाईँलाई चाहिँ भोलिपल्ट हाजिर लाउन उपस्थित हुन्छन्। अब यिनीहरूले बोलाउँदाखेरि बासु खुवाउँछु, भात खुवाउँछु, गाडी पठाउँछु, तेल हालिदिन्छु, लौ न आइज न बाबा ठाकुर आइदिए भन्दा आउने मान्छे एकजना पनि नभएपछि अब यिनीहरू अहिले चाहिँ तपाईँलाई यिनीहरूलाई त डरमर्दो छ, आफ्नो लुटको स्वर्ग, आफूले लुटिरहेको स्वर्ग, आफूले भुटिरहेका जनता, आफूले कुटिरहेका जनता चाहिँ हाम्रै विरुद्ध भोलि उठ्यो, हाम्रै विरुद्ध लागेर यिनीहरूले हामीलाई चाहिँ बङ्गलादेशको जस्तो श्रीलङ्काको जस्तो खेदे भने हामी कहाँ गएर लुक्ने होला, कहाँ गएर बस्ने होला, यत्रो भ्रष्टाचार गरेर यत्रो कालाबजारी गरेर कमाएको पैसालाई कहाँ लगेर रोक्ने होला भन्ने विषयमा उहाँहरूलाई चिन्ता भएर उहाँहरू चाहिँ थर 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 कामे हो कि यो।
अब अन्त्यमा छौँ होइन सर, तपाईँको जस्तो विजय राई पनि तपाईँकै समकक्षी हुनुहुन्छ र यता के अरे रामकुमारी झाँक्री पनि, उहाँहरूलाई चाहिँ अन्तिममा के सुझाव दिनुहुन्छ
होइन, मैले अस्ति पनि भने विजय दाईलाई होइन, विजय दाई पनि मेरो उमेरले मभन्दा जेठो हो, उहाँ अहिले प्रदेशको माननीय हुनुहुन्छ होइन।
दुवैजनालाई?
रामकुमारी झाँक्री पनि मेरो उमेरले दिदी हो, उहाँ पनि सङ्घीय सांसद भइकन मन्त्री पनि भइसक्नुभयो। उहाँहरूलाई म के भन्छु भने कृपया तपाईँहरू आफ्नो वेट नघटाउनुहोस्, तपाईँहरूले जुन प्राप्त गर्नुभएको ओज छ त्यो ओजलाई पनि तपाईँहरू तल हुन नदिनुहोस्। तपाईँहरू एउटा मेयर साहबसँग जसले आफ्नो स्वतन्त्र जितेर आफ्नो गतिविधि गरिरहनु भएको छ, आफ्नो गतिविधिबाट जनतालाई चाहिँ तपाईँलाई सुसूचित गरिरहनु भएको छ, जनतालाई श्रमबाट नै समृद्धको आधारहरू तयार गर्नुभएको छ, जनतालाई श्रमबाट नै देशलाई आत्मनिर्भर हुने अर्थतन्त्र बनाउनु छु भनेर सपना देखाइरहनु भएको छ, सम्पूर्ण जनतालाई त्यसैमा चाहिँ गोलबद्ध गर्दै लिएर हिँडिरहनु भएको छ। त्यस्तो एउटा मेयरलाई तपाईँलाई त हतोत्साहित गर्ने, निरुत्साहित गर्ने, उहाँका पछि लागेका ती अभियन्ताहरूलाई चाहिँ तपाईँहरूले चाहिँ गाली गर्ने, खुइलाउने, दुध कार्ने, त्यो अभियन्ताहरूलाई यसो र उसो भन्ने कुनै पनि तपाईँहरूलाई नैतिकता छैन। त्यो तपाईँहरूको नैतिकताभित्र पनि पर्दैन। तपाईँहरू जतिको अनुशासित राजनीति गर्छु भन्नेको अनुशासनहीनताको यो पराकाष्ठले पनि त्यसलाई गलतै गर्छ। जुन आधारभूत लोकतन्त्रमा हामीले भनेको जवाफदेहिता, इमान्दारिता र पारदर्शिता छ, जवाफदेहिता, इमान्दारिता र पारदर्शिताभित्र पनि त्यो पर्दैन। यो सबै चिजले गर्दाखेरि उहाँहरू जतिको मान्छेले आफ्नो राजनीतिक गतिविधि गर्ने, आफूले सुन्नु न, हर्क साम्पाङसँग 30 लाख मान्छे लाग्यो होला, ल 10 लाख मान्छे लाग्यो होला, 3 करोड नेपालीमा ल अरू नेपालीलाई उहाँहरूले पनि गोलबद्ध गर्दै लिएर हिँड्यो हुन्छ नि त, हुँदैन। राजनीति गर्ने मान्छे हो, जनतालाई त आफ्नो नीति, आफ्नो विचार, आफ्नो कार्यक्रम, आफ्नो कार्यदिशा, आफ्नो क्षमता, आफ्नो भिजन, आफ्नो गतिविधिबाट आकर्षित गर्ने हो नि त। आफ्नो विचारबाट जनता आकर्षित हुने हो नि त। आफ्नो केही पनि छैन अनि अर्कालाई गाली गरे भरा, अर्कालाई खुइलाएको भरा, अर्कालाई तथा नाम भने भरा, अर्कालाई दुध कारेको भरमा चाहिँ नेता बन्छु भन्ने दिन अब नेपालमा गयो। हेर्नुहोस्, हिजो तपाईँलाई पञ्चायतमा गाली गरेर नि बहुदलमा नेता बन्न सकिन्थ्यो, बहुदललाई गाली गरेर माओवादी गणतन्त्रमा नेता बन्यो होला। अब चाहिँ गाली, अब कसलाई गाली गर्ने भन्दा अब बहुदलभित्र पनि हामीले कल्पना गरेको बहुदलभित्र पनि तपाईँलाई सयौँ फुलहरू फुल्न देऊ, मदन भण्डारीले भन्नुहुन्थ्यो हजारौँ फुलहरू फुल्न देऊ भने जस्तो बगैँचामा फुलेका एकदम मगमग सुवास दिइरहेका हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल जस्ता स्वतन्त्र तरिकाले गतिविधि गर्दै राजनीतिमा स्थापित हुन लागेका नेताहरूलाई गाली गरेर अब उहाँहरूको राजनीति जोगिनेवाला पनि देख्दिनँ म, उहाँहरूको पार्टी जोगिने अवस्था पनि देख्दिनँ।
हवस् त सर, समय सम्मतको लागि धन्यवाद।
धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।